हिमालयको काखमा बसेको हाम्रो देश नेपाल, यहाँ एउटा यस्तो शक्ति छ जुन सायद हामीले सोचे भन्दा पनि धेरै छ। त्यो हो हाम्रा यी शक्तिशाली नदीहरू। तर प्रश्न यो हो कि यो अथाह शक्तिलाई कसरी उपयोग गर्ने त? ल आउनुहोस्, आज यही विषयमा गहिरिएर कुरा गरौँ। आजको हाम्रो यो चर्चामा हामी नेपालको हाइड्रो पावरको पूरा यात्रालाई हेर्नेछौँ। कहाँबाट सुरु भयो, कस्ता सम्भावनाहरू छन् र सबैभन्दा चाखलाग्दो कुरा, यसमा हामी जस्ता आम मानिसले कसरी लगानी गर्न सक्छन् भन्ने कुरासम्म सबै पक्षलाई समेट्नेछौँ। ल, सबैभन्दा पहिले त यो हेरौँ कि नेपालको जलविद्युत क्षमता खासमा कति ठूलो छ त। एउटा अनुमान अनुसार नेपालसँग प्राविधिक रूपमा हेर्ने हो भने झन्डै 83,000 मेगावाट जलविद्युत उत्पादन गर्ने क्षमता छ। सोच्नुहोस् त, यो कति ठूलो नम्बर हो। तर प्राविधिक रूपमा सम्भव हुनु र आर्थिक रूपमा फाइदाजनक हुनु फरक कुरा हो, होइन त? हो, आर्थिक रूपले हेर्दा चाहिँ यो क्षमता लगभग आधामा झर्छ, अर्थात् करिब 42,000 मेगावाट। अब यति ठूलो सम्भावनाको कुरा त गर्यौं, तर यसको अर्को पाटो पनि छ। त्यो हो चुनौती। अनि यो चुनौती सानोतिनो होइन। हामी कुरा गर्दैछौँ संसारकै सबैभन्दा कान्छो र भन्नुपर्दा अस्थिर पहाड हिमालयमा निर्माण गर्ने, जुन आफैमा एउटा निकै जोखिमपूर्ण काम हो। सोच्नुहोस् त, यस्ता ठूला आयोजना बनाउन सुरुङ खन्नुपर्छ र त्यो सुरुङ कहाँ खन्ने? त्यही जटिल र अस्थिर भूगर्भमा, जहाँ चट्टानहरू कमजोर छन्, खिएका छन्, टुटेफुटेका छन् र सबैभन्दा खतरनाक निरन्तर दबावमा छन्। अनि यस्तो अवस्थामा एउटा सबैभन्दा ठूलो खतरा हुन्छ, जसलाई ब्लो आउट भनिन्छ। यो भनेको के हो भने सुरुङको कुनै भाग अचानक एकदमै हिंसात्मक तरिकाले भत्किनु हो। यस्तो भयो भने पुरै प्रोजेक्टै रोकिन सक्छ। ल, अब सिद्धान्तको कुरा मात्रै किन गर्नु, एउटा वास्तविक आयोजनाकै उदाहरण हेरौँ न त, जसले यस्तै चुनौतीहरूको सामना गरेको छ। हामी कुरा गर्दैछौँ 86 मेगावाटको सोलु खोला दुधकोशी जलविद्युत आयोजनाको। यो काठमाडौँको पूर्वमा पर्छ र हामीले जुन चुनौतीको कुरा गर्यौं त्यसको लागि यो एउटा एकदमै सान्दर्भिक केस स्टडी हो। हो, यसको निर्माणको क्रममा ठ्याक्कै त्यही भयो जसको हामीले कुरा गर्दै थियौं। आयोजनाको मुख्य सुरुङ खन्ने क्रममा एउटा ठूलै ब्लोआउट भयो। तर यति ठूलो बाधा अड्चनका बावजुद पनि खुसीको कुरा के हो भने यो आयोजना सफलतापूर्वक सम्पन्न भयो र आज यसले देशको ऊर्जा प्रणालीमा महत्त्वपूर्ण योगदान दिइरहेको छ। एउटा कुरा के जान्न जरुरी छ भने सोलु खोला भन्ने बित्तिकै एउटै आयोजना मात्रै छैन। वास्तवमा त्यो क्षेत्र नै हाइड्रो पावरको हब जस्तै हो। त्यसैले त्यहाँ सञ्चालनमा रहेका मुख्य मुख्य आयोजनाहरू बीचको फरक बुझ्नु महत्त्वपूर्ण हुन्छ। हामीले कुरा गरिरहेको 86 मेगावाटको सोलु खोला दुधकोशी आयोजनाले मात्रै पनि सोच्नुहोस् त, वर्षमा 520 गिगावाट घण्टाभन्दा बढी बिजुली उत्पादन गरेर राष्ट्रिय प्रसारण लाइनमा पठाउँछ। यो निकै ठूलो योगदान हो। र यो उत्पादन भएको बिजुली सबै नेपाल विद्युत प्राधिकरणले किन्छ। यसको लागि एउटा लामो 30 वर्षीय सम्झौता भएको छ। यसले के सुनिश्चित गर्छ भने देशले स्वच्छ ऊर्जा पाउँछ र आयोजनाले स्थिर आम्दानी। ल, अब हामी यो कथाको सबैभन्दा रोचक अध्यायमा आइपुगेका छौँ। त्यो हो सहभागिता। अर्थात् यस्ता विशाल परियोजनाहरूमा लगानी कसरी जुट्छ र यसमा आम मानिसको भूमिका के हुन्छ। यो बुझ्नको लागि भर्खरैको एउटा उदाहरण हेरौँ, 82 मेगावाटको लोअर सोलु आयोजनाको आइपिओ। यसबाट सर्वसाधारणले कसरी लगानी गर्न सक्छन् भन्ने प्रक्रिया एकदमै स्पष्ट हुन्छ। विश्वास गर्न गाह्रो होला, तर लोअर सोलुको आइपिओमा माग यति धेरै भयो कि लगभग 4 गुणा बढी आवेदन पर्यो। 82 लाख किता सेयरका लागि झन्डै 25 लाख वैध आवेदनहरू परेका थिए। यसले के देखाउँछ भने मानिसहरू जलविद्युतमा लगानी गर्न कति इच्छुक छन्। अब यति धेरै आवेदन परेपछि सबैलाई सेयर दिन त सम्भव भएन। त्यसैले सबैलाई बराबर अवसर दिन र निष्पक्ष तरिकाले बाँडफाँड गर्न चिट्ठा प्रणाली अर्थात् लटरी सिस्टम प्रयोग गरियो। र त्यो लोटरीबाट 8,30,000 भाग्यमानी आवेदकहरूले 10-10 कित्ता सेयर पाए। यसको गहिरो अर्थ के हो भने लगभग 8.25 लाख आम नागरिकहरू आफ्नो देशको ऊर्जा भविष्यमा सिधै मालिक वा हिस्सेदार बने। यो सबै कुराले हामीलाई फेरि त्यही मूल बिन्दुमा ल्याइ पुर्याउँछ। यस्ता ठूला भूमिगत परियोजनाहरूमा अप्रत्याशित समस्याहरू र जोखिमहरू त प्रक्रियाको एउटा अभिन्न अङ्ग नै हुन्। यसलाई नकार्न सकिँदैन।
अन्त्यमा यसले एउटा ठूलो प्रश्न खडा गर्छ। जब हामी देश विकासका लागि प्रकृतिको शक्ति उपयोग गर्छौं, तब प्रगतिको यो दौड र प्रकृतिको आफ्नै शक्ति, यी दुई बीचको सन्तुलन कसरी मिलाउने? यो नै सायद सबैभन्दा ठूलो चुनौती हो।